राज्यले बनाएको एयरपोर्ट चल्नु पर्यो भन्ने हो खास। भ्रमण वर्ष 2020 भनेर जुन घोषणा नि भयो, त्यसको लगत्तै एयरपोर्ट पनि उद्घाटन भएको कारणले पक्कै पनि सिधै फ्लाइट यहाँ आउने भएपछि फड्को चाहिँ मर्छ भन्ने हिसाबले लगानी धेरैले गरियो। आन्तरिक पर्यटन मात्रै नेपालमा पोखरामा नआउने हो भने यो चाहिँ अलि विकराल अवस्था चाहिँ देखिन्छ। अहिलेको जेन्जी पछि जेन्जीको सरकारले चाहिँ केही रूपमा स्लो मोसनमा भए पनि काम गरेको हामीलाई फिल भएको छ। साउथ इन्डियन मान्छेहरू होइन, एज अ होल इन्डियाको मान्छेहरू हामीलाई चाहिने हो खास चाहिँ, बिहारका मात्रै भन्दा साउथ इन्डियनतिर केरलातिरका मान्छेहरू आउनुभयो भने उहाँहरू इभन वेस्टर्न भन्दा नि अझै क्यापेबल हुनुहुन्छ होइन, सभ्य हुनुहुन्छ, हरेक कुरामा thank you, hospitality उहाँहरूलाई यति नजिकको हुनुहुन्छ होइन। त्यो लाइफलाई तलमाथि हुने हिसाबले भोलि रेस्क्यु हुन्न, मलाई तलमाथि हुनुहुन्छ भन्ने हिसाबले फिल गऱ्यो भने त्यो मान्छे यहाँ आउँदै आउँदैन। त्यो क्वालिटी मान्छेलाई सेफ्टी एकदम महत्त्वपूर्ण पाटो छ। अरू कम्फर्टेबल चाहियो होइन। विदेशमा जानु पऱ्यो, ब्रोसर निकाल्नु पऱ्यो, झुनिया गर्नु पऱ्यो, अहिले चाहिँ केही पनि छैन, हेर्नु छैन, मेटेरियल छैन। अहिले एउटा राम्रो भिडियो खोइ त नि नेपालको लागि देखाउनु पऱ्यो भने अहिले पनि देखिँदैन भनेपछि नेपाल टुरिज्म बोर्डको मात्रै काम के हो त नि फेरि होइन। अप्रिलदेखि नेपाल टुरिज्म बोर्डको कतिपय बैठकले पास गरेर उहाँहरूले चाहिँ इन्डिभिजुअल ट्रेकिङ जान पाइँदैन, गाइड सहित जानुहोस् भनेर भन्नुभएको छ होइन। त्यो हुँदाहुँदै पनि अहिले त्यो कार्यान्वयन हुन सकेन होइन। त्यो काम त गर्नु पऱ्यो नि त कमसेकम। घुम्न आएका मान्छेहरूको लास पनि नपाउने अवस्था भएको कारणले हामीले पनि त्यसलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ हिसाबले TIMS tracking information management system लागू गर्ने भनेर सरकारसँग सबै बाटो भएको छ। तैपनि कति कुराले गर्दाखेरि अहिलेसम्म कारण नभएको कारणले हामी यसै अल्झिरहेछौँ। त्यो पोखरा भनेको लगभग 10-12वटा ट्रेकिङ ठाउँ चाहिँ यहाँबाट गर्न सकिन्छ। मनासुलु अहिलेको इमर्जिङ डेस्टिनेसन भयो, 12 देखि 14 दिनसम्म सातौँ ठुलो हिमाललाई परिक्रमा गरेर आउन सक्नुहुन्छ। धरौली सर्किट त अलि एडभान्स लभरहरूको लागि हो, यो चाहिँ टी हाउसहरू केही पनि छैन होइन। अनि कोही कति कसैको एकदम वाइल्डरनेसमा टेन्ट लिएर आफै जान्छु भन्ने हिसाबले अलिकति टेक इक्विपमेन्ट पनि लिएर जानुभयो भने गाइड चाहिँ लिएर जानुपर्छ यहाँले होइन, नत्र भने धौलागिरी सर्किट पनि वन्डरफुल छ। ट्रेकिङ भनेको थेरापी हो कि होइन, हेल्थ थेरापीदेखि जस्तै हो, खास मेडिटेसन हेल्थ हो होइन। मान्छेलाई जब तपाईँलाई मेरो छेउमा गाडी छ भनेपछि तपाईँ मेन्टल्ली र physically you don't want to walk, त्यो गर्नै चाहनुहुन्न कि। हामीले देखियो, धेरै अभ्यास पनि हेऱ्यो होइन, बाटो राम्रो भए त हामी बाटै रोडमै जाने भए त, ड्राइभ गर्ने भए त हामी त विदेशमै बस्थ्यौँ त किन आउँथ्यो र। तर यो कुराहरू सामान्य हुन्, तर तिमीहरूले गरेको कुरा ठिक छ भनेर खुसी भएर जानुहुन्छ। ओभरचार्ज गरेर होइन 2-4 रुपियाँ बढी लिएर त्यसले हामीलाई कुनै फाइदा हुँदैन, त्यसले दीर्घकालीन रूपमा देशलाई घाटा हुन्छ, भोलि त्यसले हामीलाई रिग्रेट पनि बढाउँछ। त्यही भएर
पोखरामा चाहिँ 40,000 बेडको क्यापेसिटी छ र अकुपेन्सी एकदमै न्यून छ भनेर धेरै व्यवसायीहरूले भन्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि धेरै व्यवसायीहरू चाहिँ यो विभिन्न कारणले गर्दाखेरि लगानी गर्नुभयो र अहिले चाहिँ समस्या आयो, अकुपेन्सी छैन। खासमा यो यहाँ पनि पर्यटन व्यवसाय हुनुहुन्छ, खासमा यो पोखराको ठोस समस्या चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
सरसरी महत्त्वपूर्ण पाटो उठाउनुभयो। पोखराको समस्या भनेको अब एउटा प्रबन्धनमै कमी छौँ हामी होइन। इन्टरनेसनल मार्केटमा पोखरा एकदम एग्रेसिभली जानुपर्ने हिसाबले जुन जान सकेका छैन अवस्था। अर्को विषय भनेको के हो भने हामीलाई जुन हिसाबले इन्टरनेसनल एयरपोर्टको एउटा कल्पना गरियो, राज्यले प्लान गर्यो, डिजाइन गरेर उद्घाटन पनि गरेपछि हामी सबै एकदमै लालित भयौँ होइन। अब पर्यटनमा एउटा क्वालिटी चाहिँ पक्कै फेर्छ, अब हामीलाई कमसेकम यो एयरपोर्टले चाहिँ समृद्धि ल्याउँछ भन्ने हिसाबले जुन कोभिडको बेलाभन्दा अगाडि नेपाल सरकारले यो एउटा घोषणा के गर्यो भने जुन भ्रमण वर्ष 2020 भनेर जुन घोषणा नि भयो, त्यसको लगत्तै एयरपोर्ट पनि उद्घाटन भएको कारणले हामी चाहिँ एकदम लालित भयौँ होइन। अब कमसेकम पक्कै पनि सिधै फ्लाइट यहाँ आउने भएपछि हामीलाई चाहिँ यो हिसाबले एउटा फड्को चाहिँ मर्छ भन्ने हिसाबले लगानी धेरैले गरियो र ठुल्ठुला होटल व्यवसायहरू गर्यो। हामी ट्रेकिङहरूको पनि गाडी घोडाहरू हामीले हाल्यौँ होइन। सबै जो जो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सबै कुरालाई एउटा इम्पावर र इन्करेज गर्ने कुरा भयो र प्लस पोइन्ट पनि हामीले गरियो। तर त्यो हुँदाहुँदै हामीले कोभिडको मारमा परेपछि जो 22सम्म 2 वर्ष चाहिँ लगभग चलायमान ठप्प भएपछि त्यसपछि मारमा भएको पर्यटन व्यवसाय अनि जुन अहिलेको जेन्जी आन्दोलन हुँदै यहाँसम्म आउँदाखेरि अझै पनि उठ्ने अवस्था छैन। 40,000 बेड चाहिँ छ भन्ने यहाँ भएको भनेर होटल सङ्घले पनि सबैले भन्नुहुन्छ होइन। तैपनि यत्रो बेडको सङ्ख्या भइरहँदाखेरि पर्यटनको आगमन चाहिँ एकदमै कमै छ। जसरी कुन हिसाबले छ भने जसरी न्यु इयरको नेपाली न्यु इयरमा लगभग 90% 95% अकुपेन्सी हुन्छ होइन, र इङ्ग्लिस नयाँ वर्षमा पनि लगभग 100% अकुपेन्सी बाहेक एज अ होलमा हेर्दाखेरि सरसरी 10 महिना चाहिँ लगभग होटलको चाहिँ अकुपेन्सी चाहिँ लगभग 30, 40, 20, 25 भएको देखिन्छ। त्यो हिसाबले आन्तरिक पर्यटन मात्रै नेपालमा पोखरामा नआउने हो भने यो चाहिँ अलि विकराल अवस्था चाहिँ देखिन्छ। र हिजोका दिनमा इन्डियन पर्यटकले अलिक भरभर थियो भने अहिले पोखरा चाहिँ यो जुन जेन्जी आन्दोलनपछि अलिकति कम भएको अवस्था छ र तैपनि अस्तिको सडक महोत्सवपछि चाहिँ त्यो पनि एउटा मुभमेन्ट चाहिँ अगाडि बढाएको जस्तो लाग्छ।
धेरै मानिसहरूले चाहिँ पोखरा एयरपोर्टलाई बीआरआई लिङ्क्ड एयरपोर्ट भनेर अन्तर्राष्ट्रिय स्तरमै प्रचार भएको छ। यहाँलाई के लाग्छ, यो कारण के होला?
अब यो दुईटा ठुल्ठुला देशको बिचमा हामी सानो एउटा दुई ढुङ्गाको तरुल जस्ता छौँ होइन। अब जियोपोलिटिक्सको विषयमा हामीलाई खासै थाहा हुँदैन। हामीलाई के हो भने राज्यले बनाएको एयरपोर्ट चल्नु पऱ्यो भन्ने हो। खास चाहिँ राज्यले एयरपोर्ट बनाउनु, इन्टरनेसनल एयरपोर्ट भन्छ भने त्यसलाई अपरेसन त ल्याउनु पऱ्यो नि त। हामीले व्यावसायिक रूपमा नागरिकको हिसाबले बुझ्नु पऱ्यो के हो भने बीआरआई जे जसो नाम भए पनि होइन, कसैका जियोपोलिटिक्सका कुराहरू आउलान्, त्यो एउटा आफ्नो इन्ट्रेस्ट होला, चाइनाको आफ्नो इन्ट्रेस्ट होला, इन्डियाको आफ्नो होला, तैपनि हामीलाई कमसेकम इन्टरनेसनल एयरपोर्ट एउटा नेपालमा एउटा मात्रै एयरपोर्टले सफिसियन्ट छैन। हामीले भूकम्प हेऱ्यौँ, त्यहाँ चाहिँ ल्यान्ड गर्ने ठाउँ नभएर गोरखपुरदेखि लिएर इन्डियामै डाइभर्ट हुने अवस्था आयो होइन। यदि एउटा एयरपोर्टमा घटना केही घटिहाल्यो भने त एउटा विकल्प एयरपोर्ट त हामीलाई चाहिन्छ भन्ने हिसाबले जुन पोखराको एउटा नेसनल यो इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध अर्को इन्टरनेसनल एयरपोर्ट एकदम एकदम निजी नै हुन् खास चाहिँ। त्यही भएर यो बीआरआई मात्रै भन्ने हिसाबले मात्रै यो रोकियो भने राम्रो हुँदैन जस्तो लाग्छ। जुन हिसाबले यो बनेको थियो, नागरिकलाई सपना देखाइयो, व्यवसायहरूलाई एउटा समितिको आधार हामीले मान्यौँ, त्यो हिसाबले चाहिँ यो चाहिँ अगाडि बढ्नुपर्छ। र नेपालमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट काठमाडौँले धान्ने अवस्था छैन, किनभने अहिले त बाटोघाटोको अवस्था पनि त्यो कारणले पनि हो होइन। अर्को कुरा कनेक्टिभिटी चाहिँ महत्त्वपूर्ण बाटो छैन। यतिको एयरपोर्ट भएपछि कमसेकम दिल्लीदेखि चाइनादेखि सिधै फ्लाइट यहाँ आउन सक्यो भने त आखिरमा त धेरै कुरो सहज पनि हुन्छ र आधार पनि बन्छ।
फेरि फर्स्ट क्वेसनमै ब्याक हौँ। धेरै नेताजीहरूले चाहिँ के आश्वासन दिनुभयो भन्दाखेरि एयरपोर्ट पनि बन्दैछ, इन्फ्रास्ट्रक्चर पनि बन्दैछ, पर्यटनहरू धमाधम आउँछन्, अब तपाईँहरू कहाँ राख्नुहुन्छ, अब बनाउनुहोस्, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुहोस् भनेर प्रोत्साहन गर्नुभयो। तर अहिले आएर चाहिँ त्यो एयरपोर्ट त बन्यो, त्यो प्लेन आएन, इन्फ्रास्ट्रक्चर पनि केही हदसम्म बन्यो, पर्यटकहरू आउनु भएको छैन।
ओहो, एकदम
एक हिसाबले व्यवसायहरू पनि त्यो ऋण जालमा परेकै हो कि कस्तो हो, अलिकति बताइदिनुहोस् न।
छ एकदमै हो, किनभने राज्यले हामीलाई सपना देखाएकै हो। हिजोदेखि नै कुरा गर्ने भने अब जब एउटा माहौल बन्यो, राज्यका निकायका जुन मन्त्रीज्यूहरूले पनि यहाँ बारम्बार भन्नुभयो हामीलाई, हामी यो गर्छौँ ऊ गर्छौँ, अब एक्सेसहरू सबै भइसकेको छ, एयरपोर्ट बनिसक्यो, तपाईँहरू होटल बनाउनुहोस्, 5 स्टार होटल खोल्नुहोस्, यहाँ पुगेको छैन भनेर उहाँले बारम्बार भनेको कुरा हामीले पनि महसुस गरेका छौँ। र कति कुराहरू हामीले विश्वास गरेर नै लगानी गऱ्यौँ होइन, किन राज्यका निकायले बोल्ने भनेको कुरा त आधिकारिक कुरा हो नि त। त्यो हिसाबले बिग्रियो खासै एथेन्टिक डेटा नभइकन यसै भाषणमा मात्रै बोलेर हुँदो रहेछ भन्ने हिसाबले हामीले पनि अहिले फिल गरेका छौँ। त्यही भएर यो समितिको आधार भएको पर्यटन हो होइन, एउटा हाइड्रोपछि पर्यटन र कृषि पनि रहन्छ, तैपनि यसलाई चाहिँ व्यवस्थित गर्न राज्यको भूमिका चाहिँ जिरो नै देखियो होइन। केही रूपमा नेपाल टुरिज्म बोर्डले केही काम गर्यो होला, तैपनि राज्यले जुन हिसाबले पर्यटनलाई एउटा प्रायोरिटीमा राख्नुपर्ने हो नि, त्यो हुँदै हुने सकेन। मात्रै पूर्वाधार मात्रै बनाएर भएन नि त, त्यसको पेरिफेरी र वातावरण बनाउने काम चाहिँ गर्नु पऱ्यो नि। व्यवसायहरू यहाँ टिकिने बाटो हुनु पऱ्यो होइन, टिकिनेदेखि लिएर आउने मान्छेलाई त कमसेकम आउने एक्सेस चाहिँ सजिलै बन्नु पऱ्यो। अर्कोमा नभइकन अहिले चाहिँ एयर फ्लाइट पनि एकदम महँगो भयो कि। किन महँगो भयो भने अब कोभिडभन्दा अगाडि 500-700 युरोमा हामी युरोपतिर जान्थ्यौँ भने अहिले त लगभग 1500 युरो पर्छ भने ठ्याक्कै 2 टाइम्स 3 टाइम बढेको अवस्था छ है। त्यही भएर यो यस्ता यस्ता कुरा चाहिँ हिजोका दिनमा चाहिँ उहाँहरूले चाहिँ युरो त्यो बाहनामा फेयर बढाउनु भयो, तर अहिले त सहज भएपछि त्यो घटाउनु पर्ने हो नि त। त्यसको विकल्प भनेको के हो भने नेपाल एयरलाइन्स जतिसम्म एक्सपान्ड हुँदैन नि, हाम्रो राष्ट्रिय ध्वजावाहक जहाज विदेशका विभिन्न ठाउँमा जाँदैनन्, यो समस्या चाहिँ रहन्छ। हामीले अब विदेशी एयरलाइन्सहरूलाई अरूलाई चाहिँ व्यापार गर्न आउनु थियो भने उहाँहरू व्यापार गर्न आउनुभयो, त्यही भएर उहाँहरूसँग धेरै आशा भन्दा पनि उहाँहरूलाई देशको चिन्ता भन्दा पनि व्यापारको चिन्ता हुन्छ। त्यही भएर हामीले यो पर्यटनलाई अलिकति फन्को बानी भनेको चाहिँ एयरपोर्ट चाहिँ दुईवटा खोल्ने, त्यसपछि हाम्रा ध्वजावाहक जहाजहरू विश्वका दुई चारवटा ठुल्ठुला देशमा र डाइरेक्ट कनेक्टिभिटी ठाउँ हाल्न सक्यो भने सहज होला जस्तो लाग्छ। अब मेन समस्या भनेको चाहिँ इन्टरनेसनल एयरपोर्टको कनेक्टिभिटी पोखरा नभएको कारणले हो। अर्को कुरा चाहिँ ल्याक अफ त बिचमा यो जुन हिसाबले काठमाडौँ पोखराको बाटोले दुःख दियो होइन, आएका मान्छेले त अहिले पनि त्यो ब्लकदेखि लिएर हरेक ठाउँमा पोर्टलहरूमा मलाई चाहिँ ट्राभल गरेँ पोखरा काठमाडौँ मलाई 12 घन्टा लाग्यो, मेसोबाट 2 दिन लाग्यो भन्ने अवस्था नि हिजोका दिन थियो भने त्यसको भाइब अहिले पनि आइरहेको छ होइन। मान्छेले अहिले पनि त्यो बाटो त्यस्तै होला भनेर सोध्छ भने कमसेकम यस्ता कुरालाई चाहिँ रिभाइभको हिसाबले राज्यले पनि पोजिटिभ म्यासेज दिनु पऱ्यो, फास्ट्यागका कुराहरू छिटो छिटो गर्नु पऱ्यो होइन। अब अहिले चाहिँ केही रूपमा भए पनि अहिलेको जेन्जी पछि जेन्जीको सरकारले चाहिँ केही रूपमा स्लो मोसनमा भए पनि काम गरेको हामीलाई फिल भएको छ, तैपनि यतिले मात्रै पुरा हुँदैन। त्यो गर्नलाई चाहिँ राज्यले होलिस्टिक रूपमा एउटा टुरिज्म पोलिसी नै बनाउनुपर्छ कि यसलाई छुट्टै विधाको रूपमा राखेर पर्यटनलाई पनि कमसेकम इन्डस्ट्रीको रूपमा राखेर होइन, प्रायोरिटीको आधारमा राखेर एउटा वातावरण बनाउन सक्यो भने एकदम सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले भन्नुभएको राज्यले के काम गरिरहेको छ भनेर अलिकति अलिक इन्ट्रेस्टिङ पनि छ। कुलमान घिसिङको कुरा हाम्रो अघि इन्फर्मल कुराकानीमा पनि भयो। कसरी कुलमान घिसिङले चाहिँ राम्रो काम गरिरहनु भएको छ जस्तो यहाँ लागिरहेछ?
सरस्वती हेर्दाखेरि उज्यालो नेपालको अभियन्ताकर्ता यो देश 18 घन्टा लोड सेडिङ यहाँले थाहा पाउनुभयो, तपाईँ हामीले भोगेकै हो। बिहान उठ्दा नि बत्ती हुँदैन, बेलुका सुत्दा नि बत्ती हुन्थेन, दिउँसो 2 घन्टा बत्ती यसो पिलपिल गरेर आउँथ्यो, न फ्रिज चल्थ्यो न जेनरेटर पानी चलाउनु पाइन्थ्यो। त्यो अवस्थामा हामी लगभग 18 घन्टा लोड सेडिङमा हो होइन। तैपनि एउटा मान्छे आएपछि यत्रो चेन्ज गरेर होइन, त्यही अब भन्न त जे पनि भन्ला, तैपनि हामीले फिल गर्ने विषय के हो भने जब विदेश जाँदाखेरि हामीलाई चाहिँ बत्ती नजाँदाखेरि भयङ्कर भए जस्तो हुन्थ्यो, अहिले नेपालमा पनि कमसेकम यहाँ पनि त्यो फिल हुन्छ कि होइन। हामीलाई बत्ती सफिसियन्ट नभएको कारणले इन्डस्ट्रीहरू सबै बन्द हुने अवस्था र यो ध्वनि पल्युसनदेखि लिएर विविध कुरा थियो नि त। प्रत्येक अफिसमा प्रत्येक होटलमा 5-7 लाखको 20 लाखको जेनरेटर, अनि त्यसपछि हामी इन्भर्टर एउटा चाहिँ नभई नहुने अवस्था थियो होइन। त्यस्तो अवस्था पार गर्दै 2-4 दिनमा 2-4 वर्षमा रेभोल्युसन गरेर उहाँले चाहिँ एउटा चाहिँ उज्यालो नेपाल त बनाउनु भयो नि त। त्यही भएर त्यो हिसाबले पनि त्यही नभइकन उहाँ एउटा सफल कार्यकारी पनि हो होइन। अब राजनीतिक हिसाबले उहाँको पाटो के होला, एउटा पाटो भएन, तर दक्ष मान्छेले कमसेकम एउटा काम गरेर देखाउनु भयो, त्यो विषयमा पनि हामीलाई चाहिँ लाग्छ। र अहिले उहाँले जुन सम्हालेको मन्त्री जुन मन्त्रीमण्डल छ त्यो मध्येमा उहाँले राम्रो काम गरेको अहिले जहाँ गए पनि बाटोको काम चाहिँ भइरहेको लाग्छ कि होइन। यहाँ आउनुभयो, उहाँ अस्ति आउँदाखेरि हामीले भन्यौँ यो फिर्के बिलको विषयमा हामीले कुरा राख्यौँ होइन। कुरा राख्दाखेरि उहाँ म आफै अनुभवमा जान्छु र त्यसको लागि के गर्नुपर्छ भनेर 8 वर्षदेखि हल्लिरहेको हाम्रो फिर्के पुल अहिले चाहिँ काम सुरु केही रूपमा भयो भने काम सुरु भएको छ भनेपछि अहिले चैत वैशाखतिर काम सुरु हुन्थ्यो प्रायः जसो कन्स्ट्रक्सनतिर, अहिले त सबैतिर काम सुरु भएको छ कि भनेपछि एउटा मान्छेले र एउटा क्यापेबल मान्छेले गर्न चाह्यो भने, मन्त्रीले कार्यकारी मन्त्रीले गर्न चाह्यो भने हुँदो रहेछ भन्ने विषयमा चाहिँ उहाँले कमसेकम अलिकति भए पनि पोजिटिभ आश देखाउनु भएको छ। र काम पनि कहिले पूर्व नेपालमा पुग्नु भएको छ, कहिले पश्चिम नेपालमा पुग्नुभएको छ, कहिले पोखरा आउनु भएको छ होइन। त्यो हिसाबको एनर्जी चाहिँ उहाँ भएको कारणले एउटा देश र जनतालाई गर्न सकिन्छ भन्ने एउटा यो निराशाको जनक अवस्थामा उहाँले चाहिँ एउटा थोरै मलमपट्टि लाउने काम गर्नुभएको छ जस्तो लाग्छ। र उहाँले जति पनि काम गर्नुभएको छ त्यसमा चाहिँ नागरिकको तर्फबाट हामी सबै खुसी छौँ र उहाँ जस्ता सबै मन्त्रीहरू भएदेखि देशले छलाङ मार्न समय लाग्छ जस्तो लाग्दैन मलाई।
रेवानको यो स्टेट फेस्टिभलमा पनि उहाँ आउनु भएको थियो र यहाँले पोखराको समस्या राख्नुभयो होला। उहाँलाई के भन्नुभयो, उहाँको प्रतिक्रिया के कस्तो थियो?
होइन, उहाँको क्लियर थियो, उहाँको जुन यो जुन नर्मल्ली नेताको जस्तो भाषण केही थिएन, उहाँले एकदम एथेन्टिक रूपमा कुरा गरेर राख्नु भएको थियो होइन, टु the point नै कुरा राख्नु भएको थियो। उहाँका समस्याको बारेमा यी कुरा छन्, हामी यो गर्दैछौँ, समृद्धि पोखरा भनेको यो कारणले अब यो बुटोलदेखिको बाटो पनि लगभग बन्ने अवस्थामा छ, अब छिट्टै चाहिँ हुन्छ। लाइफलाइनका यी दुईवटा यो यता नारायणघाट र काठमाडौँ बुटोलको लाइफलाइन हो पोखराको लागि। अब एयरपोर्ट खोल्ने विषयमा पनि हामी तत्पर रूपमा काम गर्छौँ भन्ने हिसाबले गर्नुभयो। र अर्को कुरा उहाँलाई मैले फेरि अर्को एउटा ध्यानाकर्षण हामीले गऱ्यौँ, किनभने जेनजी आन्दोलनपछि यो जेनजी सरकारले हाम्रो केही मागहरू हामीले बारम्बार यो अप्पर मुस्ताङ जुन यहाँ पछाडि देख्नु भएको छ, यो अप्पर मुस्ताङ जाँदाखेरि हामीले 10 दिनको पर्मिट अनिवार्य लाग्थ्यो। हिजोको दिनमा त सहज थियो, अहिले चाहिँ किन सहज भएन भने त्यो विषय अहिले त ड्राइभ गर्न इजिली एक्सेस माथि ड्राइभ जाने विषय भयो होइन। मान्छेहरू जोमसोमबाट एकचोटि 4 घन्टामा अप्पर मुस्ताङ पुग्ने अवस्था आयो, लोमान्थाङ पुग्ने अवस्था आएपछि मान्छेले 2 दिन जानलाई पनि 10 दिनको पर्मिट काट्नु अवस्था भएको कारणले अलिक महँगो भयो भनेर सबैको गुनासो थियो। त्यो विषयमा 2 महिना अगाडि चाहिँ हामीले बारम्बार हिजोका सरकारहरूलाई हामीले कति ज्ञापन पत्र बढायौँ, त्यो धड्डा हेर्ने भने टानले बुझाएका धड्डा धेरै नै होला होइन, कमसेकम व्यवसायका समस्याहरू अहिलेसम्म सुनाइ भएको थिएन। उहाँले चाहिँ कमसेकम अस्तिको क्याबिनेट बैठकबाट चाहिँ अब लोमान्थाङ जाने विदेशी पाहुनाहरूलाई प्रत्येक दिनको हिसाबले उहाँलाई इच्छा लागेको हिसाबले जान पाउने भनेर निर्णय जुन हिसाबले गरियो र प्रत्येक दिनको $50 हिसाबले त्यो निर्णय गरिदिनु हो मन्त्रीमण्डलले। र त्यो कार्यान्वयन भएको थिएन, कार्यान्वयन प्रक्रियामा थियो। अस्ति हामीले कुरा राख्यौँ, राखेको 3 दिनपछि अब यो कसरी सर्नु त हामीलाई थाहा भएन। कुलमान घिसिङज्यूलाई मन्त्रीज्यूलाई हामीले राख्यौँ, तेस्रो दिनपछि उहाँले चौथो दिनमा चाहिँ त्यो कार्यान्वयनको सुरुवात भयो होइन। अस्ति हामीलाई फोन आएर यो चाहिँ सुरु भएको छ है भनेर मन्त्रालयको मातहतका अध्यापन विभागबाटै हामीलाई फोन आएर यसरी अघि बढेको। अहिले हामीले 30औँ वर्षदेखि राखेको विषय आज 2 महिनाको यो 6 महिने सरकारले सम्बोधन गर्न सक्यो भनेपछि त होइन चाहने भने त व्यावसायिक समस्या नि सम्बोधन हुन सक्दो रहेछ नि त भन्ने हिसाबले हामीले चाहिँ उहाँले गरेका कामलाई चाहिँ एप्रिसिएट गरेका छौँ। यस्तै यस्तै मन्त्रीहरू चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँ आउँदाखेरिलाई पोजिटिभ पोखरालाई के हो भने एउटा पोजिटिभ मान्छे आउँदाखेरि त हामी सधैँ पोजिटिभै छौँ होइन, सबैलाई सहयोग गर्ने हो। हामीलाई कुन पार्टी के भन्दा पनि हामीलाई राम्रो काम गर्ने मान्छे चाहिन्छ, हाम्रोभन्दा पनि राम्रो मान्छे चाहिन्छ भन्ने विषयमा हामी उहाँलाई चाहिँ त्यो हिसाबले पनि रेवानले उहाँलाई प्रमुख बनाइएको र हाम्रा मुद्दाको बारेमा उहाँले पनि यथाचित सम्बोधन नै गर्नुभएको छ।
धेरै मानिसहरूको अपेक्षा चाहिँ पोखरामा या नेपालमा नै पश्चिमा टुरिस्टहरू आइदिउन्, लामो समय बसुन् अनि क्वालिटी टुरिस्टहरू आउन्, खर्च गर्न सक्ने खालका आउन् भनेर धेरैले अपेक्षा गर्नुभएको थियो।
हो हो।
तर भइयो के भन्दाखेरि बिहारबाट, उत्तर प्रदेशबाट टुरिस्टहरू धेरै आइदिनु भएको छ। पोखरा चाहिँ बिहार र उत्तर प्रदेशको गल्ली जस्तो भयो भनेर धेरै मान्छेहरूले भन्नुहुँदो रहेछ। यसमा यहाँको विचार के छ?
यो चाहिँ अब हामीले बिहारका मान्छे भनेर त्यति धेरै उपेक्षा गर्ने छौँ होइन, तैपनि हिजोदेखि नै हामी यो युपी बिहार नेपालको भूभागमा जोडिएको कारण, बोर्डर भएको कारणले धेरै जसो मान्छेहरू त्यहाँबाट आउने, अलिक त्यस्तै त्यस्तै मान्छेहरू आएको कारणले हामीलाई नेगेटिभ भाइब भएको। अहिले उहाँको नि क्यापेसिटी त धेरै कुराले अगाडि बढाएको छ, तर एउटा नेगेटिभ इम्प्याक्ट के गएको छ भने पोखरामा त्यस्तै त्यस्तै हिसाबले बिहारीहरू आउने भन्ने कुरा चाहिँ देखिन्छ, नजिक पनि छ, अनि उहाँहरू यो र त्यो बाहनामा यहाँ आउने, अब रक्सी खाने त्यो हिसाबले गर्ने हिसाबले अलिक केही नेगेटिभ भएको। तर हामीले चाहेको के हो भने कमसेकम साउथ इन्डियन मान्छेहरू होइन, एज अ होल इन्डियाको मान्छेहरू हामीलाई चाहिने हो खास चाहिँ बिहारका मात्रै भन्दा। त्यही भएर हामीले त्यो बिहारको ब्रान्डलाई हामी बेच्न खोजेको चाहिँ हुँदै होइन, तैपनि कति मान्छेहरू बिहारका पनि राम्रै नै हुनुहुन्छ, हामीले उहाँलाई उपेक्षा गर्ने त कुरै भएन। तैपनि जति पनि आउनुहुन्छ त्यो चाहिँ अलिक नेगेटिभ भाइब भएको कारणले र क्वालिफिकेसन कुरा नि होला होइन, हिजोदेखि नै बिहारको एउटा स्टाटस त्यो हिसाबले होला। तैपनि हामीलाई अहिले जति पनि यहाँ युपी बिहारको गाडीहरू आयो भने त्यस्तै त्यस्तै गतिविधिमा भएको कारणले हामीलाई त्यो मासलाई पनि र नागरिकलाई पनि त्यो फिल चाहिँ भएको छ। तर जस्तै कि साउथ इन्डियनतिर केरलातिरका मान्छेहरू आउनुभयो भने उहाँहरू इभन वेस्टर्नभन्दा नि अझै क्यापेबल हुनुहुन्छ होइन, सभ्य हुनुहुन्छ, हरेक कुरामा thank you, hospitality उहाँहरूलाई यति नजिकको हुनुहुन्छ होइन। तैपनि हामीलाई जुन हिसाबले बोर्डर टच भयो ती त्यहाँका मान्छेहरूसँगको टचले गर्दाखेरि हामीलाई अलिकति नेगेटिभमा परेको हो। हजुरले भने जस्तो हामीलाई इन्टरनेसनल पर्यटन चाहिँ अझै हामीलाई चाहिँ पर्यटन क्षेत्रको मुटुको रूपमा रहेको यो ट्रेकिङको पदमार्गै हो होइन, ग्रामीण पर्यटनको आधार भनेको ट्रेकिङै हो होइन, त्यसमध्येमा पदमार्ग हो। त्यसलाई सञ्चालन गर्ने चाहिँ हाम्रा टानका मेम्बरहरू हो। त्यो कारणले पनि हामीले ल्याउने भनेको वेस्टर्न पर्यटनै हो होइन। हामी विश्व बजारमा पनि जान्छौँ बारम्बार, कहिले बर्लिनमा पुगेका हुन्छौँ, पोखराको त्यो अहिले पनि एउटा चार्मिङ भएको छ, कहिले लन्डन पुग्छौँ होइन। हामी आफै राज्यले एउटा प्लेटफर्म हामीलाई बनाउँछ, तर आफ्नै खर्चमा नेपाल टुरिज्म बोर्डसँग कोअर्डिनेसन गरेर हामी चाहिँ विभिन्न मार्टमा जान्छौँ र आफ्ना प्रोडक्ट्सहरू नेपालका बारेमा, पोखराको बारेमा हामी त्यो गरेर जतिभन्दा जति धेरै आन्तरिक भन्दा नि बाह्य पर्यटक ल्याउनु चाहिँ हाम्रो पहल हुनेछ। त्यो हामीले मात्रै गरेर प्रयास हुँदैछ। कमसेकम राज्यले एउटा नीति बनाउनु पऱ्यो, इन्सुरेन्स पोलिसीलाई अलिक सहज बनाइदिनु पऱ्यो। अहिले इन्सुरेन्स पोलिसी यसो महँगो छ हेर्नु, जुन हिसाबले फेक रेस्क्यु कुराहरू निस्क्यो नि बजारमा हिजोका दिनमा, जसरी मान्छेलाई होलिडेमा लाने, यहीँ बोलाउने, छिटो रेस्क्यु गर्ने, मुसाको लिन मिसाउने भन्ने कुरा नै आयो होइन। कति कुरा प्रतिवेदन आएका कुरालाई नि राज्यले कारवाही गर्दैन हेर्नुहोस् है। कतिवटा हस्पिटलदेखि कति ट्रेकिङ कम्पनीहरू, कति हेलिकप्टर कम्पनीहरू पनि त्यसको एउटा भागीदार भनेर एउटा प्रतिवेदन निकालिएको थियो पूर्व मन्त्रीज्यू हाम्रो अधिकारीको पालामा, रविन्द्र अधिकारी पालामा। त्यो कारण नभएको कारणले अझै पनि यस्ता यस्ता घटनाहरू कता सुन्ने कारणले यस्ता कुराले चाहिँ हाम्रो यो एज अ नेपाललाई नै कमसेकम यो इन्डस्ट्रीलाई पनि दूषित बनाउने काम गरेको छ र ब्याड इमेजमा गएको छ। त्यो कारणले कमसेकम इन्सुरेन्स क्लेम्सलाई फेक भएको कारणले इन्सुरेन्स कम्पनीहरूले पनि भोलि केही घटना घट्दाखेरि अलि लेन्दी बनाउने, अलि समय लाग्ने होइन, ट्रस्ट नगर्ने विषयले पनि अलिकति अप्ठ्यारो चाहिँ परेको छ। यस्ता यस्ता कुरा चाहिँ एकदम राज्यले पनि इनिसिएसन लिनुपर्छ। मान्छेको सेफ्टी भनेको महत्त्वपूर्ण पाटो छैन, मान्छेको लाइफ भनेको महत्त्वपूर्ण पाटो हो। त्यो लाइफलाई तलमाथि हुने हिसाबले भोलि रेस्क्यु हुन्न, मलाई तलमाथि हुन्छ भन्ने हिसाबले फिल गऱ्यो भने त्यो मान्छे यहाँ आउँदै आउँदैन। त्यो क्वालिटी मान्छेलाई सेफ्टी एकदम महत्त्वपूर्ण पाटो छ, अरू कम्फर्टेबल चाहियो होइन, एक्सेस र रिलेबिलिटी ती चाहिने भएको कारणले कमसेकम यस्ता कुरा चाहिँ राज्यले गरिदिनुपर्छ भन्ने हो। हामीले त भन्ने नै हो होइन, व्यवसाय रूपमा हामीले भन्ने हो, राज्यलाई ट्याक्स दिने हो, तर कार्यान्वयन पाटो चाहिँ राज्य भएको कारणले राज्यले कमसेकम वान डोर सिस्टमबाट कुनै कसैले यस्ता अवाञ्छित कार्यक्रम क्रियाकलाप गर्छ भने उहाँलाई चाहिँ कमसेकम संविधान त कानुन त कठोर बनाउनुपर्छ र इलिजिबलै बनाउनुपर्छ जस्तो लाग्छ।
यहाँ आफै पनि ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको प्रमुख हुनुहुन्छ।
हजुर हजुर
यो क्वालिटी टुरिस्टहरू भित्र्याउनको लागि यो ट्रेकिङ व्यवसायको, यो ट्रेकिङ क्षेत्रको के कस्तो खालको रोलहरू हुन्छ अलिकति?
हजुर एकदमै हुन्छ। किनभने अब विश्व बजारमा हाम्रा कम्पनीका मालिकहरू, मेम्बरहरू, हाम्रो टानका मेम्बरहरूदेखि लिएर हामी त्यहाँ पुगेर ट्रस्ट बनाएर उहाँहरूलाई एउटा वातावरण बनाएर कन्फिडेन्स बिल्ड गराएर होइन, त्यो विदेशी कम्पनीहरूसँग नै कमसेकम एउटा टाइप गराएर गर्ने विषयमा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। तर यदि सामान्य कुरा घटना घट्यो भने त्यसको चाहिँ हामीलाई ठुलो असर पर्छ है। अब हिजोका घटनाहरू कति सुनिन्छन् होइन, अब त्यसपछि हस्पिटलको कुराहरू सुनिन्छन्, अब अनि ट्रान्सपोर्टेसनका फ्लाइटका कुराहरू छन् होइन, यति एयरलाइन्सदेखि लिएर बुद्धका अस्ति घटनाहरू, यस्ता यस्ता घटनाले चाहिँ हामीलाई चाहिँ कमसेकम अब फ्लाइट चढ्दाखेरि अब युरोपियन युनियनको ब्ल्याक लिस्टमा छ हाम्रो स्काई चाहिँ हेर्नु होइन। अनि रोड चढ्दाखेरि बाटो त्यस्तो छ, पट्टा लाग्नु छ भनेपछि त अनि राम्रा मान्छेलाई, क्वालिटी मान्छेलाई लाने कसरी हो त नि? त्यो हिसाबले यस्तो यो एक्सेस भनेको महत्त्वपूर्ण बाटो छ। होटलका कुराहरू छन् होइन, होटलको हस्पिटालिटी कुराहरू। अब अहिले ठुल्ठुला होटल पनि $50 $55 बेचेको अवस्था छ हेर्नुहोस् होइन, किनभने क्वालिटी मान्छे आउनु छोड्यो नि त, त्यो वातावरण त कमसेकम राज्यले बनाउने कुरा हो नि त। त्यही भएर यस्ता यस्ता कुरा चाहिँ हामीले कमसेकम एउटा क्वालिटीमा कमिटमेन्ट चाहिँ गर्नुपर्छ कि, र एउटा माहौल पनि के एउटा राख्नु पऱ्यो भने नेपाल सुरक्षित गन्तव्य हो। हामी त्यहाँ गएपछि ढुक्कले इन्जोय गरेर नेचर, कल्चर र एडभेन्चरमा हामी आउन सक्छौँ। त्यहाँका मान्छे हस्पिटालिटीमा माहिर छन्, त्यहाँ गएपछि हामीलाई कुनै समस्या हुँदैन, इन भएपछि सबै कुरा हुन्छ, as a guest as a घर भन्ने त्यहाँ छ भन्ने हिसाबले जसरी अरू अरू देशले अहिले अब भुटानले त्यसरी माथि पुगिसक्यो हेर्नु, हामीभन्दा धेरै पछाडि भएको 1990मा 1 लाख भुटानी शरणार्थीलाई शरण दिएको हाम्रो देश हो हेर्नु होइन, आजभन्दा 40 वर्ष पहिला। अहिले भुटानको हस्पिटालिटीमा कहाँ पुगिसक्यो, उसले गोरालाई ल नआउनुहोस् अहिले तपाईँहरू यहाँ छैन, कोटा छैन, तपाईँहरू बुक गरेर बस्नुहोस् अनि कोटा पुगे मागेपछि आउनुहोस् भनेर भन्छ भने हामी अझै 10 लाख पर्यटन पनि प्लस माइनस गरेर हाम्रै दाजुभाइ गनेर टाउको गनेर बस्ने अवस्था छ भनेपछि त यो को हो त नि आखिर? राज्यको निकाय हो नि त खास गर्ने त। राज्यका यी सयौँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले काम गर्नु पऱ्यो नि त खास त। हामी त व्यवसाय हो नि, व्यवसाय रूपमा हामीले चाहिँ उहाँहरूलाई एउटा ब्रिजको काम गर्न हामी बसेको भोलिन्टियर काम। म व्यापार छोडेर होइन, टानको नेतृत्व लिने भनेको के हो भने मैले सबै कुरा छोडेर 2 वर्ष मेरो देशको लागि डेडिकेट गरेको हो खास होइन। मेरो पिआर त एउटा देखिएला, तर मेरो त सबै कुरा लुस भयो नि त। त्यही भएर हामी काहीँ कतै भत्ता खाने मान्छे होइनौँ, हामी सामाजिक प्राणी होइनौँ। राज्यलाई एउटा कमसेकम व्यवसाय रूपमा सहज हाम्रा इस्युहरू बोल्ने मान्छे एउटा होस् भन्ने हिसाबले साथीभाइले मलाई विश्वास गर्नुभयो, मलाई अगाडि बढाउनु भयो, म अगाडि बढेँ र मैले 2 वर्ष चाहिँ राज्यको लागि हाम्रै मेम्बरको लागि मैले डेडिकेट गर्छु भनेर गएको हो। तर यो मात्रै होइन, तर राज्यका निकायले त सेवा सुविधा खाने निकाय छ नि त, सयौँ कर्मचारीहरू के को लागि बसेका छन् त्यसो भने त उहाँले त गर्नु पऱ्यो नि त काम त होइन। विदेशमा जानु पऱ्यो, ब्रोसर निकाल्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, अहिले चाहिँ केही पनि छैन हेर्नु छैन, मेटेरियल छैन। अहिले एउटा राम्रो भिडियो खोइ त नि नेपालको लागि देखाउनु पऱ्यो भने अहिले पनि देखिँदैन भनेपछि नेपाल टुरिज्म बोर्डको मात्रै काम के हो त नि फेरि होइन। अब त यसरी त भएन नि त, माथिल्लोको चलाएन अहिले गण्डकी प्रदेशमा काहीँ केही छैन, हिमालका कुराहरू कुरा हुँदै हुँदैनन् होइन। हिमालका कुरा नगर्ने भने त पोखरामा को आउँछ त नि मान्छे होइन। आन्तरिक पर्यटन त आउला न आउला होइन, तैपनि माथि हिमाल पदमार्गै नहुने हो भने त त्यहाँका सेफ्टी सेक्युरिटी कुरा, साइनेजको कुराहरू, म्यापिङ कुराहरू केही पनि नगर्ने, अझै पनि फुड्केको आएर एउटा फड्के नभएर मान्छेहरू मरिरहेछन् होइन। झोलुङ्गे पुल नभएर एउटा सानो बाँसको फड्के हालेर मान्छे कता लडेर मर्ला जस्तो फिल भइरहेछ भने त केन्द्रीय सरकार मात्रै भएर केन्द्रीय नेपाल टुरिज्म बोर्ड मात्रै भएर भएन नि त, जहाँ जे हो त्यही त खर्च गर्नु पऱ्यो नि त। त्यही भएर यो विषय छन् हामीले भने अर्को विषय पनि मैले तपाईँलाई जोडिहालेँ। अब नेपाल टुरिज्म बोर्डले जिम्मा लिएको टिम्स विषय अहिलेसम्म एकदमै गर्वमा छ हेर्नुहोस् है। मान्छे घुम्न आउनुहुन्छ, कति चाहिँ मृत्युवरण यहीँ गर्नुभएको छ। यहाँले सुन्नुभएको छ खोपरामा 1 महिना अगाडि एकजना जर्मनी नागरिक बित्नुभयो, उहाँ एक्लै हुनुहुन्थ्यो। हामीले बारम्बार भनेको के हो भने 2023मा अप्रिलदेखि नेपाल टुरिज्म बोर्डको कतिपय बैठकले पास गरेर उहाँहरूले चाहिँ इन्डिभिजुअल ट्रेकिङ जान पाइँदैन, गाइडसहित जानुहोस् भनेर भन्नुभएको छ होइन। त्यो हुँदाहुँदै पनि अहिले त्यो कार्यान्वयन हुन सकेन होइन। त्यो काम त गर्नु पऱ्यो नि त कमसेकम होइन। एउटा त व्यावसायिक रूपमा मर्यादित बनाउने काम त छँदैछ, पर्यटनको सेफ्टीको कुरा नि त भन्ने। यहाँभन्दा पहिला यहाँले सुन्नुभयो तिलिचो जस्ता तालमा हाम्रा धार्मिक सम्पदाहरूमा नाङ्गै फोटाहरू देखिन्छन् होइन। एउटा 7-8 वर्ष अगाडिको मनाङको घटना सुन्नुभयो, एकजना दिदी र एकजना विदेशी नागरिकको बिचमा त्यहाँ हेर्दाखेरि त्यो भिडियो यति भाइरल भएको छ कि सुन्दाखेरि नेपालीहरूले कमसेकम विदेशीलाई आक्रमण गरेर मार्दो रहेछ भन्ने देखिन्छ। तर त्यो सिनारी चाहिँ के हो भने ल्याक अफ कम्युनिकेसन भएको कारणले उहाँले केही युज गर्नुभयो, कन्ज्युम गर्नुभयो, उहाँले केही पैसा मेनु अनुसार लिन खोज्नु भएको थियो, उहाँले दिन मान्नु भएन। अनि त्यो एउटा नेपाली नभएको कारणले भएको त्यो क्लाइमेक्स भएको कारणले होइन, उहाँले मलाई अब हेल्प मी हेल्प मी भन्नुभएको छ विदेशीले होइन। त्यो हेर्दाखेरि त ओहो यस्तो नेगेटिभ म्यासेज गएको छ। यस्ता यस्ता कुराले गर्दाखेरि कमसेकम अब मर्दी हिमालतिर अहिले पनि मान्छेहरू हराइरहनु भएको छ, कहाँ छन् मान्छेहरू थाहा छैन। हेर्नुहोस्, एउटा मलेसियन खोपरामा आजभन्दा 10 वर्षदेखि हराएको हराएकै हुनुहुन्छ। अझ जर्मन नागरिक 1 महिना अगाडि खोपरामै हिँड्दा हिँड्दै त्यहाँबाट रेन्जबाट लडेर उहाँलाई उद्धार गर्न पाइएन, कोही छैन। त्यो डेजर्ट ठाउँ, अनगन्ना ठाउँ थियो होइन, उहाँले रिस्क पाए मर्नुहुन्थेन नि त। त्यही भएर घुम्न आएका मान्छेहरूको लास पनि नपाउने अवस्था भएको कारणले हामीले पनि त्यसलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ हिसाबले TIMS tracking information management system लागू गर्ने भनेर सरकारसँग सबै बाटो भएको छ। तैपनि कति कुराले गर्दाखेरि अहिलेसम्म कारण नभएको कारणले हामी यसै अल्झिरहेछौँ। त्यो कारणले गेस्टको सेफ्टी मात्रै होइन, राज्यको राजस्व नै गुमाएको छ होइन। यता एक्याबले समकक्षी एक्याबको पर्मिट पनि चाहिन्छ होइन, त्यसले लगभग 65 करोड उठाएको छ भने वार्षिक रूपमा, यता त 2000ले उठाउने कममा त कमसेकम 45 करोड त उठाउँथ्यो नि त। राजस्व नै घुमेको अवस्था छ। हामीले पैसा छैन भन्छौँ तर यहीँ राजस्व घुमिरहेछ। तर यस्ता यस्ता कुरामा चाहिँ हामीले ध्यान दिएन भने अझै लथालिङ्ग हुने अवस्था आउँछ।
ट्रेकिङ रुटहरू के कस्ता छन्, यहाँ आए पछाडि कहाँ जाने या नेपालीहरूले या विदेशीहरूले कसरी प्लान गर्ने अलिकति बताइदिनुहोस् न।
एकदम राम्रो कुरा गर्नुभयो। पोखरा भनेको gateway of 3 world highest mountain होइन। Pokhara base 800 metre base क्याम्पै हो। मनासलु जुन 8औं ठुलो हिमाल, धौलागिरी 7औं ठुलो हिमाल र 10औं ठुलो हिमाल अन्नपूर्ण जुन कि महेश हर्जोगले 1950मा चढ्नु भएको थियो होइन, त्यो गेटवे हो पोखरा भनेको। यहाँबाट हामीले अन्नपूर्ण सर्किट गर्न सक्छौँ। 21 दिनको ट्रेकिङ ट्रायल अहिले पनि त्यो लगभग बाटोको चपेटाले गर्दाखेरि लगभग 5 देखि 7 दिनमा गर्ने अवस्था आइसक्यो। अर्को कुरा यहाँबाट base camp, Annapurna base camp one of the beautiful destination, जहाँ कि बोल जस्तै छ होइन, त्यो ठाउँ चाहिँ जहाँबाट 360 भ्यू देख्न सकिन्छ। अर्को मर्दी हिमाल अहिले मात्रै इमर्जिङ डेस्टिनेसन मर्दी हिमाल भयो। अर्को कोर्चाङ भन्ने अर्को त्यसको समकक्षी नजिकै भएको कोर्चाङ भन्ने ठाउँ छ, त्यो पनि 4-5 दिनमा यहाँले गर्न सक्नुहुन्छ। यसै गरी पुनहिल, घोरेपानी पुनहिल त अहिले त लगभग बाटोको चपेटामा त्यो पनि परिसक्यो होइन। त्यो अहिले हामीले नयाँ डेस्टिनेसनको रूपमा यो मरे डाँडा हुँदै, माटे हुँदै होइन, जलजला हुँदै अनि भुका हुँदै, भुकाबाट सुरु गर्ने अनि डाँडा कमेरे, माटे हुँदै, मरे डाँडा, जलजला हुँदै घोरेपानी निकाल्ने हिसाबले हामीले रुट पनि एउटा लगभग अब फिक्स गरिसकेका छौँ। त्यो लगभग तयारी अवस्थामा छ। त्यसलाई चाहिँ थोरै प्रमोसन र मार्केटिङ र साइनेज राखेपछि र केही ठाउँमा टी हाउस बनेपछि त्यो पनि एउटा हिसाबले एकदम सुन्दर ठाउँ होइन, जहाँबाट 360 भ्यू यति राम्रो तिनवटा हिमाल देखिन्छन् होइन, सनराइज सनसेट ब्युटिफुल। मानव बस्तीभन्दा माथिको हामी लगभग पर्वतको शिर भएको जुन माटे डाँडे कमरा 3300 मिटर भएको त्यो पनि गर्न सक्नुहुन्छ। त्यो माथि हुँदै तपाईँ पुनहिल गएर पुनहिलबाट घोरेपानी हुँदै हिडन लेकतिर पनि जान सक्नुहुन्छ। भनेपछि पोखरा भनेको लगभग 10-12वटा ट्रेकिङ ठाउँ चाहिँ यहाँबाट गर्न सकिन्छ। यदि यहाँहरूलाई अझ एडभेन्चर एक्टिभिटी मनपर्छ भने मनासलु अहिलेको इमर्जिङ डेस्टिनेसन भयो, 12 देखि 14 दिनसम्म 7औं ठुलो हिमाललाई परिक्रमा गरेर आउन सक्नुहुन्छ। अरू कुरा त्यो पनि गरेर फेरि अन्नपूर्ण सर्किट हुँदै लगभग 25 दिन 30 दिन नै गर्न सक्ने अवस्था छ। अर्को चाहिँ अहिले धौलागिरी सर्किट भन्ने छ। धौलागिरी सर्किट अलिक एडभेन्चर लभरहरूको लागि हो। यो चाहिँ टी हाउसहरू केही पनि छैन होइन। अनि कोही कति कसैको एकदम वाइल्डरनेसमा टेन्ट लिएर आफै जान्छु भन्ने हिसाबले अलिकति टेक इक्विपमेन्ट पनि लिएर जानुभयो भने गाइड चाहिँ लिएर जानुपर्छ यहाँले होइन, नत्र भने धौलागिरी सर्किट पनि वन्डरफुल छ। त्यो विश्वको 7औं ठुलो हिमाललाई परिक्रमा गर्दै गर्ने ट्रेक हो, तर त्यो चाहिँ सामान्य छैन, एडभेन्चर हो, एकदमै टफ एडभेन्चर हो। त्यहाँ चाहिँ खाना बस्न सबै तपाईँहरूले लिएर गएर जानुपर्छ र एउटा बाटो देख्ने क्लियर मान्छे गाइड चाहिँ चाहिन्छ। भोलि डोरी सोरी टाङ्नु पर्ने अवस्था नै आउनसक्छ, त्यही भएर एडभेन्चर लभरहरूको लागि त्यो हुनसक्छ भने सामान्य रूपमा मर्दी हिमाल, कोर्चाङ, पुनहिल, घोरेपानी, माटे, डढे यो डाँडा कमारा कमेरे हुँदै अन्नपूर्ण बेस क्याम्प होइन, हिडन लेक, यी चाहिँ यावत यीहरू छन्। खोपरादेखि लिएर जोमसोमतिर पनि छ होइन। हामीसँग धेरै एक्टिभिटीहरू छन्, तर यहाँहरूलाई कुन राम्रो लाग्छ त्यो अनुसार चाहिँ यहाँहरू गर्न सक्नुहुन्छ।
ट्रेकिङ रुटहरू चाहिँ डिस्ट्रोय हुँदै गइरहेछ, मर्दै गएको छ र यसले यो ट्रान्सपोर्टेसन र विकासको नाममा चाहिँ क्षति भइरहेको छ भन्ने कुराहरू पनि चाहिँ अलिकति खासमा के हो अलिकति बताइदिनुहोस्।
हो, होइन, एकदमै अब हामी नै बुझ्छौँ खास जब देशमा डेमोक्रेसी आयो प्रत्येक सदरमुकामहरू बाटो कनेक्ट गर्नुपर्छ भन्ने कुरा त अब सबै स्वाभाविक रूपमा हामीले पनि फिल गऱ्यौँ होइन। नागरिकलाई त्यो चाहिँ वञ्चित गर्नुहुन्न भन्ने विषयमा त हामीले भन्ने कुरा होइन। विकास भन्ने कुरा बाटो मात्रै होइन खास चाहिँ होइन, त्यसलाई अल्टरनेटिभ हिसाबले लान सकिन्छ। अहिले मात्रै यहाँले एक महिना अगाडि जुन युरोपमै अब एउटा अमेरिकामा निस्केको न्युज पेपरबाट घुम्नै पर्ने डेस्टिनेसन मध्येमा होइन यो 9औं स्थानमा हाम्रो अन्नपूर्ण सर्किट भनेर आयो होइन। त्यसमा चाहिँ रोम पर्छ, इटलीदेखि लिएर प्यारिसदेखि लिएर होइन, विश्वका महत्त्वपूर्ण पाटो मध्येमा नेपालको एउटा मात्रै प्रोडक्ट्स यो अन्नपूर्ण सर्किट पऱ्यो भनेपछि त त्यसको पोटेन्सियल कस्तो रहेछ भन्ने कुरा हामीले बिर्स्यौँ होइन। त्यहाँबाट हामीले कति लाभ लिन सकिने रहेछ भन्ने कुरा बिर्स्यौँ। बाटो त एउटा बाटो थियो, तर त्यसलाई चाहिँ कमसेकम संरक्षण गर्दै लान सकिन्थ्यो होला नि त खास त होइन। तर त्यसलाई त्यो संरक्षण गर्न सकिएन। अनि बाटो लगे पनि सर्टेन ठाउँमा मात्रै लग्यो हुन्थ्यो नि त। प्रत्येक घरै पछि एउटा घरपछि बाटो लगाएर चाहिँ ध्वस्त पारेको अवस्थाले अधिकांश ट्रेकिङ ट्रायलहरू अहिले बाटोको चपेटमा ध्वस्त भए। र बारम्बार हामीले भनेको के हो भने कमसेकम यो बाटो हिजोको ट्रेकिङ मार्ग भनेको पदमार्ग भनेको यो सामान्य कुरो होइन, यो चाहिँ कमसेकम संस्कृति सभ्यता जोडिएको हो। हिजो त्यही बाटो हुँदै हाम्रा बाबाआमाले बाबुबाजेहरूले नुन बोके होइन, त्यही चौतारामा बाटोमा बसेर चौतारामा विश्राम गरे, त्यहाँ ढुङ्गे धाराहरू छन् होइन, सबै कुराको सभ्यता त्यहाँ छन्। त्यो बाटो सँगसँगै गाउँ इन हुँदै जाने अवस्थामा तपाईँ त्यस्ता बाटाहरूलाई, त्यस्ता पदमार्गहरूलाई, इतिहासहरूलाई बिर्साउनु हुँदैन। बाटो लानुहोस् ठिक छ, तर त्यसलाई डिस्ट्रोय गरेर लानु पर्दैन नि त, आवश्यक छैन नि त। हाम्रो त नेपालको पर्यटनको मुटु भनेको त ग्रामीण पर्यटन हो। हेर्नु, ग्रामीण पर्यटनको मुटु भनेको त पदमार्गै हो क्या, फेरि पदमार्ग हो। पदमार्गलाई कमसेकम नबिगारिकन पनि त विकास गर्न सकिन्छ नि त। उहाँहरूले के गर्नु भने त्यो कुराहरू चाहिँ कमसेकम सबैजना अब इन्जिनियर हुनुभयो यहाँ नेपालमा सबै इन्जिनियरहरू, अब जुन जुन बाटो छ पदमार्ग छ त्यही बाटै अब डोजर हान्दै जानुभयो। त्यो कारणले हामीले कमसेकम गाउँमा भएको पनि पदमार्ग नमास्न पाएदेखि भोलि आउने अस्तित्वलाई बुझाउँदा त्यो हो नि त खास त होइन। हाम्रा छोराछोरी पनि गाउँतिर गयो भने त्यही ढुङ्गे धारा हुँदै हेरिदियो भने त त्यो त संरक्षण गर्ने हाम्रो पनि दायित्व हो नि त होइन। त्यो त आजभन्दा 2-3 वर्ष अगाडि बनाएको त्यो इतिहास त मेट्न चाहिँ कसैलाई अधिकार छैन नि त। तर पनि त्यो गरिएन, जे हो त्यही त्यो बाटो हान्दै गएको कारणले गर्दा भएको यहाँका धेरै ट्रेकिङ ट्रायलहरू ध्वस्त भएका छन्। अब पुनिल घोरेपानी लगभग अब चाहिँ 5 दिनको ट्रेकिङ त्यो विश्वमा सबैभन्दा सुन्दर ठाउँ भएको त्यो घोरेपानी पुनिल अहिले बाटो लगभग गइसक्यो, इन एक्सेस भइसक्छ होइन। घोरेपानीसम्म बाटो गइसक्यो, ड्राइभ गर्न सक्नुहुन्छ तपाईँ, 4 घन्टा त्यहाँ पुग्छ, 4-5 घन्टा पुगिन्छ। अब अन्नपूर्ण सरको ताल त्यही छ हेर्नुहोस् है। अब घोरेपानी मर्दी हिमाल लगभग अहिलेसम्म ठिक छ, नत्र भने मर्दी हिमाल पनि केही रूपमा लगभग सङ्क्रमण भएको अवस्था छ भने बेस क्याम्प ट्रेक सबैभन्दा ब्युटिफुल अन्नपूर्ण बेस क्याम्पको अल्टरनेटिभ भनेको एभरेस्ट बेस क्याम्प हो। एभरेस्ट बेस क्याम्पमा केही घटना घट्यो, फ्लाइट गएन भने मान्छेले स्वाभाविक रूपमा व्यवसायले बेच्ने भनेको अन्नपूर्ण बेस क्याम्प हो होइन। त्यो कारणले पनि हामीले कमसेकम यस्ता कुरालाई संरक्षण गर्नुपर्छ भन्ने विषय हो। अहिले त्यो पदमार्ग मात्रै नभइकन पदमार्गहरू र पर्यटन क्षेत्रहरू ती ठाउँहरू फेरि हाइड्रोको चपेटमा नै परेको छ। हाइड्रोको अब यहाँ कस्तो भयो भने राज्यले कमसेकम यस्ता कुरा त संरक्षण गर्नु पऱ्यो नि त। जहाँ जहाँ यी ठुल्ठुला हिमालहरू छन् त्यसलाई संरक्षण एरिया भनेर त घोषणा गर्नुपर्ने होला होइन। त्यसलाई चाहिँ कमसेकम एउटा प्याकअपमा रूपमा यहाँ चाहिँ यी कुराहरू चाहिँ गर्न पाइने छैन भनेर संरक्षण गर्नुपर्ने होला नि त। अब अहिले त त्यो हाइड्रो पनि पुरै हिमालका जरा जरामा पुगेको छन् हेर्नु, त्यसले त भोलिलाई त असर त पक्कै पार्छ। यो पृथ्वी र यो हाम्रो यो प्रकृतिको वरदान त हामीले त अरूलाई पनि ह्यान्डओभर गर्नुपर्ने छ नि त। त्यही भएर यस्ता कुरामा राज्यले स्पष्ट पोलिसी बनाएन कि होइन, यस्ता स्पष्ट पोलिसी बनाउनुपर्छ लाग्छ। राज्यले कमसेकम पदमार्गलाई आफ्नो प्रोपर्टी भनेर भन्नु पऱ्यो क्या, स्थानीय निकायदेखि लिएर सबैले होइन। राज्यले कमसेकम पदमार्ग भएको ठाउँमा बाटो बनाउन दिनुहुन्न भन्ने हिसाबले निर्णय चाहिँ गरिदिनु भयो भने हुन्छ। अब जति बिग्रिसक्यो, अझै पनि केही बाँकी छन्, त्यसलाई चाहिँ कमसेकम संरक्षण गर्ने हिसाबले राज्यले पोलिसी बनाउनुपर्छ र हिमालका वरिपरि कमसेकम सर्टेन एरिया छुट्याएर त्यसलाई संरक्षित एरिया भनेर टोटल्ली यो हाइड्रोदेखि लिएर केही कामहरू गर्न नदिने हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो रिस्टोर हुने सम्भावना चाहिँ कति हुन्छ बिग्रिएको कुरा?
ट्रेकिङ भनेको थेरापी हो कि होइन, हेल्थ थेरापीदेखि जस्तै हो, खास मेडिटेसन हेल्थ हो होइन। मान्छेलाई जब तपाईँलाई मेरो छेउमा गाडी छ भनेपछि तपाईँ मेन्टल्ली र physically you don't want to walk, त्यो गर्नै चाहनुहुन्न कि। हामीले देखियो, धेरै अभ्यास पनि हेऱ्यो होइन। जसरी मुस्ताङमा अब एक्याबले नै आफै इनिसिएसन लिएर मेन बाटोमा पहिलाको हामी हिँड्ने बाटोमा बाटो बन्यो होइन, त्यसको पारिपट्टि चाहिँ ट्रेकिङ बनाउनु, ट्रेकिङ ट्रेलै बनाउनु भयो, अल्टरनेटिभ ट्रेकिङ बनाउनु भयो। तर मान्छे कोही पनि गएन, किनभने सभ्यता यतैपट्टि छ, हिजोका संस्कृति हेर्दैछन् होइन, घरहरू हेर्दैछन्, पुल कोलेसो खानेपानीदेखि सबै कुरो यता भएको कारणले पनि, सभ्यता भएको कारणले मान्छेहरू यो एक्लो ठाउँमा अन्नपूर्ण ठाउँमा हिँड्नै चाहनन् होइन। किन मान्छेलाई त त्यो नेचर मात्रै होइन नि त, कल्चर पनि चाहिन्छ नि त होइन। मान्छेको मुभमेन्ट चाहिन्छ, एक्टिभिटीहरू चाहिन्छ। त्यो एक्टिभिटी चाहिँ हिजो थाक्कोलासम्म जाने हाम्रो बाबाले नुन ल्याउने ठाउँको चाहिँ त्यो एक्टिभिटी चाहिँ यतापट्टि भएको कारणले यतापट्टि चाहिँ मान्छे चाहिँ जानै चाहँदैन। अब हेर्नु त्यत्रो खर्च गरेर बनाए तर हुँदो रहेछ नि। त्यही भएर के हो भने यो मेडिसिन योगा थेरापी पनि हो ट्रेकिङ भनेको होइन। मान्छेले फिजिकल फिटनेस आउने भएको कारणले उसले चाहिँ म out of networks, out of television, out of anything, म एकदम प्रकृतिसँग मेरो 2 हप्ता प्रकृतिसँग म दिन डेडिकेट गर्न चाहन्छु, जहाँ चाहिँ मलाई सबै कुरो व्यवस्था कुनै कम्पनीले गरिदियोस्। म बिहान उठ्छु, योगा गर्छु, मेडिटेसन गर्छु, 4 घन्टा बिहान हिँड्छु म, त्यसपछि 1 घन्टा चिल भएर आनन्द लन्च खाएर सुत्छु होइन, त्यसपछि 3 घन्टा फेरि हिँड्छु होइन, त्यसपछि म फेरि होटलमा गएर योगा मेडिटेसन गरेर डिनर खाएर चिल भएर आनन्दले 7 बजी नै म सुत्छु भने चाहिँ मैले यो 2 हप्तामा मेरो लाइफको गोल के हो होइन, मेरो फिजिकल क्यापेबल म कस्तो छु होइन, मेरो लाइफ अब के कसरी अगाडि बढाउन चाहन्छु भन्ने हिसाबले डिटरमाइन गर्न मान्छे आइरहेको हुन्छ प्रयास होइन। अनि ऊ यो सहरको दुनियाँ पोल्युसनबाट एकदम विक्षिप्त भएर आइरहेको हुन्छ। जब तपाईँ त विक्षिप्त भएको मान्छे यहाँ नेचरमा आएर उसले त नेचरमा त हेर्दा त नेपाल त one of the beautiful land भनिन्छ होइन। र त्यहीँ वरिपरि आएर टाटा टुर गएर पुरै धुलो उडाउँदै हिँड्यो भने त उसलाई त फिलै भएन, why he should come here. ऊ त यहाँभन्दा त अरू ठाउँ जान्छ नि त। फेरि हाम्रो त अझै गण्डकी प्रदेशलाई चुनौती के छ भने हाम्रो त 875 किलोमिटर त हिमाल मात्रै हेर्नुहोस् होइन, गण्डकी प्रदेशको कम्प्युटर त अरू पनि छ नि त, अपी हिमाल छ, पश्चिममा हाम्रो अरू सभ्यताहरू छन्, पूर्वमा कञ्चनजङ्घादेखि लाङटाङदेखि अरू अरू छन् नि त। मान्छेले यहाँ आएर हामीले परिवेश दिन सकिएन भने त ती मान्छे त स्वाभाविक रूपमा डाइभर्ट त अरूतिर हुन्छ हेर्नुहोस्। जसरी यहाँ खुम्बु गाउँपालिकाले सुर्केबाट माथि चाहिँ उहाँले कोदालो नै हान्नु भएको छैन, ठ्याक्कै लक गरेर बस्नु भएको छ, किनभने उहाँलाई त्यो पोटेन्सियल थाहा भयो नि त। खुम्बुका मान्छेहरूलाई चाहिँ एयरपोर्ट के अरे बाटो नचाहिने, उहाँहरू अझै बोकेर जान तयार हुने, अनि हामीलाई त बाटो चाहिने कुरा हुन्छ र भने। त्यही भएर यस्ता यस्ता कुरा चाहिँ राज्यले कमसेकम त्यो पोटेन्सियल के हो त त्यसलाई बुझिदिनु पऱ्यो कि आधार हो नि त खास त। अन्नपूर्ण बेस क्याम्प आधार हो, मान्छे त्यहीको लागि आउँछ नि त, यत्रो फ्लाइट चढेर त्यहाँ जानलाई आउने हो नि त। त्यो जाने कुरालाई नि बन्द गरियो भने आउने आधारै मेटियो भने त why should they come here, किन आउनु त त्यहाँ? त्यही भएर यस्ता यस्ता विषय छन्, पदमार्गलाई संरक्षण गर्नुपर्छ। राज्यले एउटा स्पष्ट नीति बनाएर पदमार्ग मात्र नभइकन हाइड्रोका विषयले पनि धेरै हिमालहरू धेरै बिग्रिने अवस्था छ। कमसेकम संरक्षित ठुल्ठुला हिमालका वरिपरि यसलाई संरक्षण गर्दै कमसेकम हाइड्रोको पनि एउटा कोड अफ कन्डक्ट गराएर गरियो भने यो दिगो पर्यटन चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ, नत्र भने गाह्रो छ।
जस्तै यो ट्रेक गरिसके पछाडि टुरिस्टहरूको चाहिँ एक्सपिरियन्स चाहिँ के कस्तो हुने रहेछ?
हजुर, होइन, एकदमै खुसी हुनुहुन्छ। अब हामी पनि लामो समय भयो यही पेसामा छौँ होइन, अब हामीले भने जस्तो गर्न सकिँदैन एकदम अभियसली, किनभने हामीले स्माइल सहितको सर्भिस दिन्छौँ होइन, हामीले सबै कुरा भन्छौँ, तर कति कुराहरू भने जस्तो कारण हुँदैन, बाटोको कारणले हुँदैन। 10 बजी गाडी पुग्नुपर्ने ठाउँमा बाटोको कारणले अब 1 घन्टा जाममा पऱ्यो भने एउटा केही घटना घट्यो भने त्यहाँ जाममा बसिन्छ। अब कहिलेकाहीँ आधी घन्टा ढिलो आउनुपर्ने अवस्था हुन्छ होइन, अब कहिलेकाहीँ ठ्याक्कै भने जस्तो हुँदैन, अब खाना अर्डर गऱ्यो त्यही भने जस्तो हुँदैन, कहिलेकाहीँ फुड पोइजन हुने अवस्था आउँछ। यी हुँदाहुँदै पनि विदेशीहरू सबै कुरा हेरेर हाम्रो स्माइल र हाम्रो सेवालाई होइन, देशको लागि माया गरेर जस्तो जे भए पनि, जस्तो डिफिकल्टी भए पनि सबै कुरो बिर्सेर खुसी भएरै एकदमै राम्रो भयो भनेर आउनुहुन्छ र राम्रै भयो खुसी मनले अँगालो हालेर जानुहुन्छ। त्यो भनेको पोजिटिभनेस एटिच्युड होइन, उहाँहरूलाई नेपालप्रतिको माया हो। हामी नि उहाँका देशमा धेरै ठाउँ पुगेका छ, उहाँको खानकीदेखि वेशभूषादेखि फेसिलिटी कुरा हेर्ने भने केही पनि छैन। यहाँ जाडोमा कठाङ्ग्रै बस्ने हो हेर्नु, त्यो बेस क्याम्प जाने हो भने र कुनै पनि ठाउँमा कुनै पनि ट्रेकिङमा यति बेला जाने भने चिसो छ नि त, हिटर छैन कोही ठाउँमा हेर्नु, जाडोमा कठाङ्ग्रेर बस्नुपर्छ। त्यति हुँदाहुँदै पनि र भने जस्तो खाना नभए पनि होइन, सामान्य रूपमा हाम्रा दाल भात त हुन् खास त होइन, नुडल सुप यस्तै यस्तै हुन् र उहाँको खाना र हाम्रो खानामा त हिमालको खाना त कम्पेयर गर्नै मिल्दैन। उहाँको प्रोटिनसहितका चिजसहितका दुनियाँ कुरा भन्छन् भने हाम्रो त यहाँ त्यसोहरू हुँदैन। तैपनि नहुँदा नहुँदै पनि सबै कुराहरूले उहाँले एकदमै चित्त बुझाएर खुसी भएर नेचरदेखि लिएर हाम्रा विवेकको कारणले खुसी भएरै आउनुहुन्छ र खुसी भएर जानुहुन्छ। त्यो चाहिँ एकदम पोजिटिभनेस छ विदेशीहरूको एकदमै छ। अब इन्डियन पर्यटनको विषयमा चाहिँ उहाँहरूले अलिक केही कुराहरू दुखेसो राख्नुहुन्छ होइन, तर विदेशीहरूले प्रायः सोध्यो लगभग 90% मान्छेहरू चाहिँ हाम्रो हस्पिटालिटी, यो भूगोल होइन, यो देशलाई माया गरेको उहाँको त्यो एटिट्युडले गर्दा पनि जे जसो भए पनि सबै कुरालाई कम्प्रोमाइज राखेर लास्टमा एकदमै खुसी भएरै तिमीहरू कारणले होइन हामीले गर्नुपर्ने गऱ्यो, हामीलाई नेचर भए भइहाल्यो, अरू कुरो त छँदै छैन, हामीसँगै छ भन्नुहुन्छ होइन। बाटो नराम्रो हो त्यो त यस्तै छ होइन, बाटो राम्रो भए त हामी बाटै रोडमै जाने भए त ड्राइभ गर्ने भए त हामी त विदेशमै बस्थ्यौँ त किन आउँथ्यो र। तर यो कुराहरू सामान्य हुन्, तर तिमीहरूले गरेको कुरा ठिक छ भनेर खुसी भएर जानुहुन्छ।
यहाँहरूले के कस्तो सर्भिसहरू उपलब्ध गराइरहनु भएको छ र त्यसको कस्ट कति पर्छ?
सरसरी नेपालीहरूको प्याकेज त अब खानपानकोमा पनि भर पर्छ, तर विदेशीहरूलाई चाहिँ हामीले लगभग चाहिँ एकजनाको चाहिँ guide, porter, breakfast, lunch, dinner सबै कुरा गरेर व्यवस्थापन गरेर पर्मिटसहित गाडी, प्राइभेट गाडी ड्रप पिकअप गराएर एकजना गाइड, पोर्टर, इन्सुरेन्स पोलिसीसहित टिम्स पर्मिटहरू सबै राख्दाखेरि, पर्मिट राख्दाखेरि हामीले एकजनालाई लगभग 9,000को हाराहारीमा, 8,500 9,000को हाराहारीमा गर्छौँ। त्यो भयो भने कमसेकम 9,000को हाराहारीमा अब त्यो के होइन नेपाल दिनको लगभग 1 लाखको हाराहारीमा 9 दिनको 10 दिनको ट्रेकिङ चाहिँ हुन्छ विदेशीको लागि चाहिँ, त्यति चाहिँ गर्न सकिन्छ।
8,500 9,000 भनेको डलर कि नेपाली कि
नेपालीको हकमा चाहिँ त्यहाँभन्दा धेरै कमै हुन्छ, लगभग 10 दिनको ट्रिपमा चाहिँ 5,000 50,000 55,000 जति भयो भने उहाँहरूलाई ब्रेकफास्ट, लन्च, डिनरसहित गाइड, पोर्टर सबै कुरा चाहिँ आउन सक्छ।
त्यो ग्रुपमा हुन्छ कि अरू ग्रुपमा मिसिन्छ कि कस्तो हुन्छ?
कति कुरा विदेशीहरूले पहिला पहिला मिसाउने संस्कार थियो, अहिले मिसाउने कुरा चाहिँ हामी त्यति धेरै छैन, मान्छेको फ्लो पनि कम भएको कारणले अरू कुराहरू मान्छेको इन्ट्रेस्टमा भर पर्ने कुरा रहेछ। हेर्नु, हजुरलाई केही कुरा मनपर्ने, उहाँलाई केही कुरा मनपर्ने, मलाई अरू कुरा मनपर्ने भएको कारणले अब विभिन्न नेचरका मान्छेहरूलाई भेट गरेर लाने कुरा चाहिँ अलिक च्यालेन्जै हुँदो रहेछ। हामीले प्रयास अभ्यास चाहिँ गऱ्यौँ तर सफल भएनौँ। त्यहाँ आउने मान्छेहरू कोही पहिला एक दिन अगाडि आएको छ, कोही एक दिन पछाडि आएको छ, हेर्नु होइन, त्यो दुईवटा एउटा गाइड उसँग जाने कि उसँग जाने हेर्नुहोस्, अनि एउटाले आज पिकअप गर्दै हुन्छ, अर्कोले अर्कोलाई पिकअप गर्दै हुन्छ, झन् कम्प्लिकेटेड भएको कारणले पनि यो सकभर एउटै नेचरका मान्छेहरू र एउटै ग्रुप बाहेक जोइन गरेर लाने कुरा चाहिँ नेपाली बाहेक अरूलाई चाहिँ गाह्रो हुँदो रहेछ विदेशीहरूलाई चाहिँ। त्यही भएर हामीले चाहिँ अब एकदमै सफिसियन्ट मान्छे भएर पिक आवरमा चाहिँ गर्छौँ, नत्र पनि जनरली चाहिँ अहिले यो अफ सिजनमा चाहिँ गरिँदैन र नेपालीहरूलाई चाहिँ सिजनमा चाहिँ हामीले टार्गेट गरेर गर्छौँ र नेपालीहरूलाई कमसेकम 5,000 दिनको भयो भने ब्रेकफास्ट, लन्च, डिनर सबै कुराहरू, गाइड पोर्टरहरू सबै कुरा हुन्छ।
सो एकोमोडेसन
हुन्छ पर्छ। त्यसो लगभग यति 5जना चाहिँ चाहिन्छ, भयो भने गर्न सकिन्छ।
मिनिमम 5 जना हुनु पऱ्यो।
मिनिमम 5 जना भयो भने त्यति राम्रोसँग कभर गर्छ बेस क्याम्पतिर।
जस्तै अब 5 जनाको ग्रुप बनाएर आफै आउनु पऱ्यो कि यहाँहरूले बनाइदिनुहुन्छ?
होइन, त्यो सकभर अब यहाँ पनि आउने मान्छे त कोही हुनुहुन्छ, कोहीलाई टाइम मिल्दैन हेर्नु, त्यही भएर सकभर आफै बनाएर आउनुभयो भने अझै राम्रो। आफै बनाएर आउने भयो परिवेश बन्यो भने अझै तपाईँहरूको इन्ट्रेस्ट अनुसार राख्न सकियो। कतिको फेरि 4 दिन समय होला, यहाँलाई फेरि 7 दिन समय होला होइन। त्यही भएर तपाईँहरूले कुन के गर्ने हो त्यही अनुसार आउनुभयो भने त्यही अनुसार चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ।
अलिकति हामीले यहाँको यो लोकेसनमा छिर्दाखेरि नामै ethical trekking Nepal private limited भन्ने रहेछ।
ओहो,
यो ट्रेकिङमा चाहिँ इथिक्स कहाँबाट जोड्नु भयो र
होइन, इथिक्स एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई।
किन यो इथिकल लेख्नै पर्ने आवश्यकता भयो? यो त अटोमेटिकल इथिकल हुनुपर्ने होइन र?
होइन, त्यो पनि नभइकन मलाई लाग्छ एउटा बजार चाहिँ यस्तो भइसकेको थियो कि जहाँ कि मान्छेहरू प्राइसको लागि अब इमेल गर्ने, ढोका ढोका चार्ने अवस्था आयो होइन। पहिला 4000 भन्ने हो, लास्टमा 2500 काम गर्ने अवस्था आयो होइन। हामीले चाहिँ त्यो नगरिकन कमसेकम जे हो त्यही होइन, एक्चुअल कस्ट जे छ त्यही हिसाबले होइन, कमसेकम यसलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित गर्नुपर्छ र अलिकति केही पनि कमसेकम समाजलाई दिनुपर्छ भन्ने हिसाबले हाम्रो थोरै ब्याकग्राउन्ड चाहिँ अब यहाँभन्दा पहिला हामीले अर्फनेजतिर काम पनि गऱ्यौँ होइन। त्यहीँका बच्चाहरू नि यहाँ यसमा चाहिँ कमसेकम टाइप भएर काम गर्नुभएको छ र ड्राइभरदेखि लिएर हाम्रा 3 जना गाइडहरू चाहिँ भाइहरू त्यही बेसमा हुनुहुन्छ। र इयरली बेसमा हामीले केही कुराहरू चाहिँ हाम्रो चितवनमा पनि एउटा अर्फनेज छ, केही कुराहरू सहयोग पनि गर्छौँ। त्यो हिसाबले हामीले कमाएको कुराहरू केही कुराहरू कसैलाई सहयोग गर्नुपर्छ भन्ने भावले पनि हो। अर्को कुरा कमसेकम जे हो त्यही गरौँ होइन, कमसेकम अब हामीले नगरे कसले गर्ने होइन। मान्छेलाई यो प्राइजको लागि बजार बजार चार्नु नपरोस् होइन, एउटा ब्रान्च मार्ग जस्तो होइन, जे हो त्यही अनि फ्रेन्डली ओनेस्टली होइन होस् भन्ने हिसाबले चाहिँ मान्छे मलाई चाहिँ नाम पनि क्याची लागेको हो र नाम मन परेको कारणले मलाई म पनि त्यही नेचरको हो, त्यो कारणले राखेको हो। मलाई चाहिँ अहिले चाहिँ नामको लागि आफै मलाई गर्व लाग्छ।
यो इथिकल रेस्टुरेन्ट भनेर चाहिँ मैले ब्याङ्ककमा पनि कता देखाएको थिएँ।
इथिकल रेस्टुरेन्ट देख्नुभयो, मलाई चाहिँ इथिकल ट्रेकिङ चाहिँ मलाई यी परिवेशले बनाएर आएको नाम हो। अब नेपालमा आउनेहरू विदेश प्रायः जसो चाहिँ बार्गेनिङ मात्रै हुने होइन, अनि गेस्टहरू पनि अहिले यहाँ हुनुहुन्छ, अर्को एक घन्टापछि उहाँ अर्कोतिर देखिरहेको हुनुहुन्छ। यो दुनियाँभरभन्दा कमसेकम हामी कहाँ छिरेपछि जे हो त्यही देखियोस् होइन, जे हो त्यही एकुरेट डाटा दिन सकियोस् होइन। इथिकलमा गएपछि कमसेकम सबै कुराहरू फेयर हुन्छ भन्ने फिल होस् भन्ने हिसाबले राखिएको यो चाहिँ यो अहिले नाम चाहिँ शब्द चाहिँ धेरैतिर कमसेकम ब्रान्ड पनि भएको छ। यो चाहिँ सस्टेनेबल टुरिज्मसँग पनि जोडिएको छ फेरि।
जस्तै टुरिज्म सेक्टरमा र यो ट्रेकिङकै सेक्टरमा अनइथिकल कुराहरू चाहिँ के के छन् अलिकति बताइदिनुहोस्।
कति राम्रो होइन, अनइथिकल भन्दा पनि अब राज्यको नीति नियमभन्दा बाहिर जाने त सबै अनइथिकल भए। जसरी अब अघि नै मैले एउटा कुरो राखेँ, फेक रेस्क्यु कुराहरू यो एकदमै अनइथिकल भए। हस्पिटलका कुराहरू भए, मान्छेलाई इन्सुरेन्सले क्लेम गर्न पाइन्छ भनेर आजभन्दा 3-4 वर्ष अगाडिको मैले सुनेको थिएँ 25,000 युरोको बिल पत्रिकामा हामीले देख्यौँ होइन। अब त्यो विदेशी फ्रान्सको हुनुहुन्थ्यो क्यारे, उहाँले चाहिँ 25,000 युरो तिर्नु भएको रहेछ। भनेपछि यस्ता यस्ता कुरा चाहिँ गर्नुहुन्न भन्ने हो। कोही मान्छे होलिडेमा उसले बुक गरेर आएको छ भने उसलाई चाहिँ समग्र सबै गर्ने जिम्मेवार चाहिँ कम्पनीको हो। त्यो जिम्मेवार हामी लिनुपर्छ र उहाँलाई सकुशल रूपमा जस्ताको तस्तै खुसी बनाएर माला लाएर इन गर्नुपर्छ र माला लाएर खुसी भएर अँगालो लाएर पठाइयो भने त्यो बल्ल इथिकल हो। अब त्यसमा बिचमा हस्पिटलमा पुऱ्याउने, ती गर्ने, अरू फ्याक्ट रेस्क्यु गर्ने, हेलिकप्टरमा लाने, अनि आज एउटालाई रेस्क्यु गर्ने, भोलि अर्कोलाई रेस्क्यु गर्ने, यस्ता यस्ता कुरा चाहिँ इथिकल हो, अनइथिकल हुन्। र हामीले अब फेरि एउटा पाटो के हो भने हामी मात्रै जान्ने भनेर भन्छौँ, तर विदेशी पाहुनाहरू यति अगाडि हुनुहुन्छ कि उहाँको साइकोलोजी टुर एकदमै राम्रो हुन्छ होइन। उहाँले ठ्याक्कै तपाईँलाई हेर्ने बित्तिकै, हामीलाई हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ यो मान्छे कस्तो भन्ने हिसाबले। त्यो हिसाबले पनि मान्छेलाई चाहिँ कमसेकम I contact महत्त्वपूर्ण पाटो छ। उहाँहरूलाई एकदमै ट्रस्टी भएर काम गर्न सकियो भने र जुन एउटा सेफ्टी त महत्त्वपूर्ण पाटो छ, उहाँको होलिडेमा इन्जोय गर्ने मोमेन्ट बनाइदिने काम हाम्रो पाटो हो। यी सबैभन्दा बाहिर गएर काम गर्ने काम चाहिँ अनइथिकल हो, त्यो गर्न हुँदैन जस्तो लाग्छ। र प्राइसका कुराहरूमा कमसेकम हामीले मिनिमाइज रूपमा धेरै नाफा नलिकन टु the पोइन्टमै फिल नहुने हिसाबले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै फरेनर्सहरूले आएर जस्तै कस्तो कस्तो ठाउँमा ठगिन सक्छन् र उनीहरूले आफूले चाहिँ कसरी त्यो प्रिकसनहरू कसरी लिने,
अनि त्यही त त्यो छ अझै पनि अब थमेलमा हामीले सुन्छौँ अब
जस्तै सपिङमा पनि ठग्ने होला, मतलब कतिपयहरूले यो
यो अब प्रपर ठाउँमा चाहिँ त्यस्तो ठगिने अवस्था देखिँदैन होइन। जसरी यी सानसाना व्यवसाय व्यापारी हुन्छन् उहाँहरूबाट अब ट्याक्सीहरूबाट कति ठगिएको हामी देख्छौँ होइन। अब भन्न भएन, काठमाडौँमा अझै पनि पोखराका केही ठाउँमा कहिलेकाहीँ हाँस हाँस भन्दै हिँडेको अवस्था हामीले देख्छौँ। तपाईँ हामी हिँड्दा पनि हाँसिस हाँसिस भनेर भने अवस्था देखिन्छ। अब यो बेगरहरू, इन्डियन बेगरहरू यति धेरै आउँछन्, प्रोफेसनल बेगरहरू, र सिजन लाग्नलाई अलिक विदेशी आउनु लाग्यो भने आएर त्यो आद्य अङ्ग प्रदर्शन गर्ने देखाउने त्यो साह्रै हेर्दै नहुने अवस्था, बच्चाहरूका नि पुरै त्यस्तो त्यस्तो अवस्था देखिन्छ। त्यसले गर्दा देशको इमेज पनि बिग्रिनु भयो। कमसेकम उहाँहरूलाई त यो इन्डियन भन्ने त थाहा हुँदैन नि त खास त होइन। यो यहाँभित्र आएका मान्छेहरू सबै नेपाली भन्ने फिल हुन्छ होइन। त्यो नेपालीसँग जोडिएको विषय भएको कारणले कमसेकम यस्ता यस्ता कुराहरूलाई चाहिँ डिस्करेज गर्नुपर्छ। अरू कुराहरू चाहिँ सामान्य सबैले एउटा के गरिदिनु पऱ्यो भने अब हामीले कमाउने मात्रै भन्ने हिसाबले एउटा पर्यटनलाई ओभरचार्ज गरेर होइन 2-4 रुपियाँ बढी लिएर त्यसले हामीलाई कुनै फाइदा हुँदैन। त्यसले दीर्घकालीन रूपमा देशलाई घाटा हुन्छ, भोलि त्यसले हामीलाई रिग्रेट पनि बढाउँछ। त्यही भएर अब सामान्य कुरा कुनै ठाउँमा एउटा कस्तो देखिन्छ भने अब टुरिज्म सेक्टरमा त एउटा प्राइस हुन्छ, हामी त्यही अनुसार जान्छौँ। कहिलेकाहीँ त्यो टुरिज्म सेक्टरभन्दा बाहिर जाने ठाउँमा नि होइन विदेशी हो हुन्थ्यो भन्ने हुने अवस्था हुन्छ, त्यसो गर्नु हुँदैन होइन। आफ्नो एक्चुअल प्राइस जे छ त्यही हो। तर एउटा पाटो सुन्दर पाटो पनि के छ भने लोकल मार्केटमा पनि त्यो धेरै ठगी हुँदैन होइन। लोकल मार्केटमा नेपालीलाई जे हो विदेशीलाई पनि त्यही लिने अवस्था हुन्छ, बस फेयरहरू पनि जे हो त्यही लिने अवस्था हुन्छ भने कहिलेकाहीँ ट्याक्सीदेखि लिएर यो जुत्ता सिलाउनेहरू यस्ता यी सडकमा जुसहरू बेच्नेहरूले चाहिँ हामी देख्छौँ 100 रुपियाँ जुस मैले खान्छु भने उहाँलाई 1000 रुपियाँ लिइदिनुहुन्छ होइन। यस्ता यस्ता कुराहरूले चाहिँ कमसेकम फिल चाहिँ हुँदो रहेछ। यस्ता कुरा चाहिँ सबैले डिस्करेज गर्नुपर्छ र हामी जहाँ छौँ त्यहीँ उहाँहरूलाई चाहिँ प्रतिवाद गर्न सकियो भने एउटा माहौल बन्न सक्छ जस्तो लाग्छ। र हामीले थोरै कमाउनु धेरै कमाउनु र भन्दा पनि पोजिटिभ हिसाबले 2-4 रुपियाँ कमाउँदै होइन हामीले नेपालीलाई जतिले लिए भइहाल्यो। अर्को कुरा एउटा भन्नै पर्ने विषय के छ भने अब यो जुन हिसाबले एयरफेयरको कुरा छ नि, यो पनि हामीलाई चाहिँ जस्टिस लाग्दैन कि। जसरी म चढेँ भने $50मा मैले चढ्छु होइन, 6500मा चढ्छु होला, $45 पर्ला होइन। तर विदेशीले चाहिँ $105 तिरिरहेको हुन्छ हेर्नुहोस् है। अब भोलि त्यही हिसाबले हामी विदेश जाँदा पनि अब विदेशीलाई हामीलाई त्यही क्याटेगोरी विदेशी फेयरमा र उहाँहरूलाई त्यहीँको फेयरमा लियो भने त हामी कहाँ पुग्यो भनेको। त्यो यस्ता यस्ता कुराले नै अलिक अप्ठ्यारो भएको कि फेयर एयरफेयर पनि अलिक महँगा हुने कि हाम्रा भन्ने हिसाबले बाटोको अवस्था यस्तै अप्ठ्यारो छ, त्यो हिसाबले फेयर पनि अलिक कम गर्दै हुन्थ्यो भन्ने लाग्छ। र हामीले जसलाई जो प्राइस राखिन्छ नि, नेपाली विदेशी जसलाई पनि एउटै प्राइस राख्नुपर्छ जस्तो लाग्छ। ए त्यो भएन भने त हामीलाई त्यो विदेशमा गयो बेला त्यो फिल गऱ्यो भने त हामीलाई पनि त गिल्टी फिल हुन्छ।
विदेशीलाई अलिकति महँगो पर्ने भयो, अलिकति यो पनि जस्टिफाई गरिदिनु।
यो जस्टिफाई कसरी हुन्छ भने हामीले विदेशीहरूलाई चाहिँ खानेकुराको त्यही अनुसार दिइन्छ होइन। नेपालीहरूलाई दाल भात मात्रै खुवाउने अवस्था हुन्छ, उहाँहरूलाई धेरै डिमान्ड हुन्न, डेजर्टहरू नेपाली खानुहुन्न प्रायः जसो होइन, यसो चक्लेट एउटा बेलुका खाए हुन्छ। अब विदेशीहरूलाई चक्लेटसहित अब कुकिजहरू सबै कुरा चाहिन्छ, सुपहरू उहाँहरूले खान खोज्नुहुन्छ होइन। अब बेसमा एभरेटिभ अब ड्रिङ्कसहितको एडभर्टाइज पनि उहाँहरूलाई चाहिन्छ, स्न्याक्सहरू चाहिन्छ। त्यो कारणले अनि विदेशीहरूलाई चाहिँ 5000 चाहिँ हामीले पर्मिट लगभग टिम्सको र एकाप गर्दाखेरि 5000 लिन्छौँ होइन, लिनुपर्छ। अब नेपालीहरूलाई प्रायः जसो गाइड भए हुन्छ, एउटा नेपाली भएदेखि कमसेकम उसले यसो भारी पनि 2-4 किलो बोकि नै हाल्छ, 10 किलो जति, र गाइड काम पनि गर्नुहुन्छ भने विदेशीलाई गाइड छुट्टै चाहियो, पोर्टर पनि छुट्टै चाहियो। त्यही भएर दिने सेवा सुविधाको कारणले प्राइसमा डिफ्रेन्ट आएको हो, नत्र भने हामीलाई नेपाली विदेशी लगभग एउटै हो होइन। सेवा सुविधा उहाँहरूले एउटै लिने भयो भने त्यो पनि उहाँहरूलाई पनि त्यही गर्न सकिन्छ। तर उहाँहरूको पर्मिट नेपालीलाई पर्मिट लाग्दैन, नेपालीहरू कमसेकम एडजस्ट भएर जान सक्नुहुन्छ। विदेशीहरूलाई त्यो जिपमा पनि 4जना बाइक हाल्न सकिँदैन, उहाँहरू ट्याक्क बेड लाएर बस्ने अवस्था हुन्छ होइन, सेफ्टी त चाहियो। त्यो हिसाबले फेसिलिटी हिसाबले पैसा तिर्ने हो खास चाहिँ। तर कसैले यही कापीलाई मैले उपभोग गर्दा 5 रुपियाँ पर्ने अनि विदेशीले उपभोग गर्दा 20 रुपियाँ पर्ने त हुँदैन नि त। 5को त 5 हो नि त, ल ठिक छ 7 रुपियाँ लिनुहोस् केही छैन, तर 20 रुपियाँ लिनु चाहिँ गलत हो भन्ने कुरा हो। हामी यसो हेर्छौँ होइन, कहिलेकाहीँ हाम्रै विदेशीहरू जुत्ता सिलाउन जानुभयो भने ती भैयाले होइन त्यो 100 रुपियाँ तुर्नलाई 1000 रुपियाँ भनिदिनुहुन्छ, त्यो त गलत हो नि त। यस्ता यस्ता कुराहरूले नि सानो कुराले अप्ठ्यारो पर्छ। हामीले इमेज दिने भनेको कुराहरू हरेक मुभमेन्टमा ले भर पर्छ होइन, सानो कुराले पनि ब्याड फिल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
धेरै कुरा कभर भयो अहिलेसम्म हामीले कुरा गर्दाखेरि। केही कुराहरू यहाँलाई भन्ने मन लागेको छुटेको छ भने?
सरसरी यहाँले एकदम राम्रो, एकदमै एकदम शालीनतापूर्वक विभिन्न एङ्गलबाट यहाँले जुन क्वेसन राखिदिनु भएको छ यहाँलाई विशेष धन्यवाद छ। यहाँलाई पर्यटनमा धेरै कुरा विज्ञता पनि छ भन्ने मैले पनि फिल गरेँ होइन। यहाँ धेरै भित्रै पसिसक्नु भएको रहेछ, त्यो बारेमा यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। खास त एङ्गल र त्यो विषयवस्तु उठाउने भनेको यसरी नै हो खास चाहिँ। त्यसले हजुरको क्वेसनबाट म प्रभावित भएँ। मैले भन्न खोजेको, अझै पनि भन्न खोजेको कुरो के भने पदमार्ग भनेको महत्त्वपूर्ण बाटो हो। नेपालमा आउने अधिकांश विदेशी भनेको लेक साइडको होटलमा बस्न, थमेलमा बस्न आउने होइनन्, केही त आउलान् होइन, तैपनि एक्टिभिटी गर्न आउने हो। एक्टिभिटी मध्येको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको ट्रेकिङै हो होइन। ट्रेकिङ एडभेन्चरको पाटो हो। अब क्लाइम्बिङ त अर्को पाटो भइहाल्यो, अर्को चाहिँ एडभेन्चरको पाटो मध्येमा ट्रेकिङै हो होइन। ठुल्ठुला एडभेन्चर गर्ने कामले मान्छेहरू आउँछन्। त्यो विधा चाहिँ अहिले लगभग धेरै कुराले खसिँदैछ। त्यसलाई संरक्षण गर्ने काम चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। अझै गण्डकी प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ विशेष रूपमा ध्यान दिएर यी माथिका सभ्यता र संस्कृतिलाई मात्रै जोगाउन सकिएन भने भोलि हामी चाहिँ यहाँबाट पर्यटनहरू, विदेशी पर्यटनहरू नआउने अवस्था बन्न सक्छ जस्तो लाग्छ। त्यही भएर यहाँहरूले पनि कमसेकम हाइड्रोका कुराहरू, हिमालका वरिपरिका संरक्षण एरियाहरू होइन, जसरी धौलागिरीलाई अब संरक्षित एरियामा लाने कुराहरू, यस्ता यस्ता कुराहरू पनि विशेष रूपमा सम्बन्धित ठाउँमा उठाइदिनु भयो भने राम्रो हुन्छ। हामीले जोरदार रूपमा भनेको पदमार्गलाई संरक्षण गर्नुहोस् होइन, त्यसलाई चाहिँ राज्यको प्रपर्टी बनाउनुहोस् होइन, जहाँ कि कसैले विकास सँगसँगै पदमार्गलाई संरक्षण गरेर लानु पऱ्यो भन्ने हाम्रो मान्यता हो। र त्यो अनुसार गइएन भने ग्रामीण पर्यटनको मुटु भनेको पदमार्ग त्यो ध्वस्त भएपछि सबै कुरो ध्वस्त हुन्छ। अन्ततः यो भनेको गण्डकी प्रदेशलाई पनि मात्रै नभइकन पोखरालाई चाहिँ सिधै हान्छ। त्यो विषयमा हामी सचेत हुनुपर्छ लाग्छ। र जुन हिसाबले यहाँले जुन हामीलाई पनि समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैले हेर्नु भएको छ, यहाँलाई सबैलाई धन्यवाद दिँदै पोखरामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। Thank you.
Thank you sir.